हामी लेसन 24 डे 31 मा छौँ है त। आज पढ्नुपर्ने कुरा भनेको चाहिँ कुरे मास अथवा कुरे मास्ता अनि भपको ते कुरे मास्ता, भपको ते मोराई मास्ता। तर यति मात्रै चाहिँ छैन है, बुझ्नु भएको छ? मेन यसलाई फोकस गरेको छ, तर योसँग जोडेर आएको अरू दुईटा कुरालाई पनि पढाएको छ। ल यो दुईटा कुरा के हो भन्नको लागि चाहिँ पुरा भिडियो हेर्नुपर्ने हुन्छ है। ल अब स्टार्ट गर्छु म भपको ते कुरे मास्ताबाट। हामीले आगे मास र मोराई मास चाहिँ पहिले नै पढिसक्यौँ है। आज पढ्ने भनेको चाहिँ कुरे मास है, जुन चाहिँ आफूले पाएको। अब कोबाट पाएको अनि कुरे मासमा यसको ठ्याक्कै तपाईँको नेपालीमा ट्रान्सलेट गर्न मिल्दैन, तर मिल्दैन भन्दैमा तपाईँलाई नआउने भन्ने पनि हुँदैन है। तपाईँले एक तरिकाले सोचेर गर्न सक्नुहुन्छ है। ल आगे मास भन्नाले जस्तो यहाँ मैले वातासी लेखेको छु, यो म हो है, वातासी भनेको म। जस्तो मैले आगेरु हितो भनेको छु, दिने मान्छे है, दिने मान्छे। मैले जस्तै यो एउटा फुल भयो भने म के भएँ, फुल दिने मान्छे भएँ है। अब मोरा उ हितो भनेको छु, यो चाहिँ पाउने मान्छे। पाउने मान्छे को छ? दिपा सान छ है। ल के दिएको छु मैले? किताब दिएको छु है। ल मैले के भन्छु अब वातासी वा, बुझ्नु भएको छ? वातासी वा दिपा सान नि होन ओ आगेमास भनेको छु। होन भनेको चाहिँ एउटा मोनो भयो है, चिज वस्तु। मान्छे त दिँदैन, सामान मात्रै दिन्छ नि त, मान्छे दिए भन्न मिल्दैन है, सामान है। वातासी वा दिपा सान नि होन ओ आगेमास भनेको छ। मैले चाहिँ दिपाजीलाई किताब दिए, दिन्छु भनेको छ है। ल अब दिने मान्छे केमा छ यहाँनिर? वा पार्टिकल। यो चाहिँ मैले लेसन 7 मा पढाइसकेको छु, त्यही पनि मैले रिभिजन गराइदिएको छु है। यो दिने मान्छे वा पार्टिकलमा छ है, पाउने मान्छे के छ? नि पार्टिकलमा छ। मैले दिएको वातासी वा दिपा सान नि होन ओ आगेमास, पाउने मान्छे केमा छ? नि पार्टिकलमा छ। ध्यान दिने त्यहीँनिर हो है, बिर्सिने होइन। पाउने मान्छे नि पार्टिकलमा छ, दिने मान्छे वा पार्टिकलमा छ है। अब यसमा के छ? पाउने मान्छे केमा आयो यहाँनिर? अब वा पार्टिकलमा आयो। अब यसमा चाहिँ के छ? मैले चाहिँ सेन्सेबाट केही कुरा पाएँ भन्नुपर्छ है। जस्तै दिपासानले के भन्नुभयो? अब दिपासानले के भन्नुहुन्छ? अब यहाँनिर चाहिँ मैले दिपासान अरूले भनेको जस्तो गर्दैछु है। ल मैले यहाँ वातासी लेखिदिन्छु है। दिपासानले वातासी बोल्नुहुन्छ है, वातासी वा भन्नुहुन्छ, बुझ्नु भएको छ? वातासी वा। अब कोबाट पाउनुभएको उहाँले? सेन्सेबाट पाउनुभएको भने दिपासान अब आफै बोल्नुभयो है, वातासी वा भन्नुभयो है। दिपासान यो पाउने मान्छे है, पाउने वातासी वा। अब के भन्नुहुन्छ? सेन्से, मबाट पाएको है। वातासी वा सेन्सेई नि। अब दिने मान्छे केमा हुनुभयो? नि पार्टिकलमा हुनुभयो है। वातासी वा सेन्से नि होन ओ मोराई मास्ता। अब तपाईँलाई यसको ट्रान्सलेट छैन, नेपालीमा ट्याक्कै छैन, बुझ्नु भएको छ? यो चाहिँ मैले चाहिँ सेन्सेबाट किताब पाई के भन्छ, मलाई नि त्योमा म इन्ट्रेस्ट गर्दैन, त्यो के भन्छ पाइ पाए द पाए त्यो मलाई आउँदैन पनि म भन्दिनँ पनि। यो तपाईँले नेपालीमा बुझ्दाखेरि चाहिँ मैले उहाँबाट केही कुरा पाएँ भन्दाखेरि हुन्छ है। आगे मास, मोराई मास, कुरे मासको ठ्याक्कै तपाईँको ट्रान्सलेट गर्न मिल्दैन, त्यही पनि यो चाहिँ दिएको, यो चाहिँ पाएको। अब अर्को पनि एउटा पाउने छ, त्यो पनि हामी सजिलो तरिकाले भन्छौँ है। यहाँनिर माथि दिने मान्छे वा पार्टिकलमा छ, लिने मान्छे नि पार्टिकलमा छ। नि पार्टिकलमा भएको के छ? आगे मास छ, अनि यहाँनिर पनि मोराई मास छ। यो कन्फ्युज छैन है। अब कुरे मासमा चाहिँ कन्फ्युज हुन सक्छ, तर कन्फ्युज नहुने है। कुरे मास एकदम इजी छ। यहाँ दिने मान्छे केमा छ? वामा छ। यहाँ दिने मान्छे निमा छ। कुरे मास हुनुको लागि चाहिँ के हुनुपर्छ भने पाउने मान्छे नि पार्टिकलमा हुनुपर्छ, बुझ्नु भएको छ? पाउने मान्छे वातासी नि, बुझाएको छ? वातासी नि चाहिँ के पार्टिकलमा हुनुपर्छ अरे? वातासी चाहिँ के पार्टिकलमा हुनुपर्छ? नि पार्टिकलमा। भने जहिले पनि के हुन्छ? कुरे मास हुन्छ। यो कुरा जिन्दगीमा नबिर्सिने, बिर्स्यो भने सक्यो है। अरू त्यो सेन्टेन्सहरू सबै कुरा हेर्नुभन्दा पनि तपाईँको वातासी चाहिँ कुन पार्टिकलमा छ भन्ने कुरा हुन्छ है। वातासी नि पार्टिकलमा भेट्ने बित्तिकै त्यहाँनिर के हुन्छ? कुरे मास हुन्छ। पाउने मान्छे चाहिँ नि पार्टिकलमा हुनु पर्यो है। जस्तो यहाँ दिने मान्छे केमा छ? दिने मान्छे वा पार्टिकलमा भयो। पाउने मान्छे केमा थियो अघि? पाउने मान्छे पनि वा पार्टिकलमै छ, बुझेको छ? यो मान्छे चाहिँ अब नि पार्टिकलमा आयो भने यहाँनिर के हुन्छ? कुरे मास। पाउने मान्छे चाहिँ वामा निमा हुनु पर्यो है। जस्तै अब यहाँनिर के भन्छ? अब सेन्सेई, बुझ्नु भएको छ? सेन्से वा, बुझ्नु भएको छ? सेन्से वा वातासी नि होन हो कुरे मासिता।
पाइसकेको हो, त्यही भएर मासको ठाउँमा के हाल्छौँ हामी? कुरे, कुरे मासिता। बुझेको छ कि छैन है? हामीले अरू कुरामा अल्झिने भन्दा पनि म चाहिँ कुन पार्टिकलमा छु भन्ने चाहिँ सोच्दा भयो है। म चाहिँ कहाँ छु भन्ने कुरा हेर्दाखेरि हुन्छ। जस्तै यो दिने मान्छे केमा थियो अघि? आगे मासमा के हुन्छ? दिने मान्छे वा पार्टिकलमा हुन्छ, बुझेको छ? मोराई मास पाउने मान्छे केमा छ? मोराई मासमा वा पार्टिकलमा छ, बुझ्नु भएको छ? अब कुरे मासमा चाहिँ पाउने मान्छे कुन पार्टिकलमा छ? पाउने मान्छे कुन पार्टिकलमा छ? नि पार्टिकलमा छ भने चाहिँ तपाईँले मोराई मास हाल्न सक्नुहुन्छ है। यो अलिकति कन्फ्युज हुन्छ, त्यही पनि कन्फ्युज नहुने है। यो तिनटालाई एकैचोटि भन्दाखेरि धेरै कन्फ्युज हुन्छ, म पनि पहिला धेरै झुकिन्थेँ, तर आफूले के सोच्ने भने कुन कुन पार्टिकलमा मान्छेहरू छन् भन्ने कुरा चाहिँ सोच्ने है। यो चाहिँ कुरे मास पाउने मान्छे वा पार्टिकल सक्यो। म यसको अझै पिक्चर बनाएर पनि देखाइदिन्छु अलिकति कन्फ्युज भयो भने। अब मैले यहाँ वातासी लेखेको थिएँ, यो म दिएको भइहालेँ अघि। अब यो पाउने मान्छे के छ? पाएको कुरा के छ? किताब छ है। ल मैले यहाँनिर यो आगे मासको त यो कन्फ्युज छैन है, किनकि मोराई मास र कुरे मासले चाहिँ एउटै अर्थ दिन्छ, त्यही भएर अलिकति स्टुडेन्टहरूलाई कन्फ्युज हुनसक्छ, तर कन्फ्युज त हुँदैन है। कन्फ्युज हुन्छ भनौँ भने पो हुन्छ त होइन, हुँदैन भनौँ भने हुँदैन है। ल पार्टिकल सम्झिने है। आगे मासमा के छ? आगेरु हितो भनेको दिने मान्छे वा पार्टिकलमा छ, पाउने मान्छे नि पार्टिकलमा छ दिँदाखेरि है। ल यहाँनिर चाहिँ अब मोराई मासमा चाहिँ मोराउ हितो पाउने मान्छे चाहिँ है, जुन मान्छेले पायो, जस्तो मैले तपाईँलाई यो दिएँ, बुझ्नु भएको छ? डस्टर दिएँ है, तपाईँ केमा हुनुभयो? तपाईँ म दिने मान्छे भएँ होइन, म दिने मान्छे, म त आगे मास भएँ नि त, बुझेको छ? पाउने मान्छे केमा भयो? वा पार्टिकलमा भयो। तपाईँले पाउनुभयो, तपाईँ वा पार्टिकलमा हुनुहुन्छ, त्यति बेला के हुन्छ? कुरे मास हुन्छ। तपाईँले आफूलाई चाहिँ पाउने मान्छेलाई चाहिँ वा पार्टिकलमा हाल्नुभयो भने चाहिँ तपाईँले कुरे मास भन्नु पऱ्यो पछाडि, बुझ्नु भएको छ? अब तपाईँले बोल्नुभयो, बुझ्नु भएको छ? कुरे मासबाट बोल्नुभयो भने चाहिँ तपाईँ आफूले आफूलाई चाहिँ नि पार्टिकलमा हाल्नुपर्ने हुन्छ। जस्तो माथिको भन्नु पऱ्यो भने चाहिँ के भन्ने हुन्छ? तपाईँले वातासी वा भन्नुहुन्छ, पाउने मान्छे तपाईँ हो नि त, मैले तपाईँलाई दिएँ है, सम्झिनु है, अहिले मैले तपाईँलाई दिएँ, तपाईँले के भन्नुहुन्छ? वातासी वा भन्नुहुन्छ, तपाईँ बोलेको हो नि त। वातासी वा सेन्से नि, अब त्यो एकछिनको लागि किताब दिएँ है, होन ओ मोराई मासिता भन्नुहुन्छ, मासको मासिता, मैले चाहिँ सेन्सेबाट के पाएँ? किताब पाएँ, बुझ्नु भएको छ? अब तपाईँले कुरे मास हाल्नको लागि चाहिँ के गर्नुपर्छ भने सेन्से म दिने मान्छेलाई चाहिँ वा पार्टिकलमा राख्नुपर्छ, तपाईँले आफूले आफूलाई चाहिँ नि पार्टिकलमा राख्नुपर्छ, बुझ्नु भएको छ? मोराउ हितो नि अनि कुरे मास हुन्छ है। अब कसरी बोल्नुपर्छ भन्दा सेन्से वा, तपाईँ बोल्दै हुनुहुन्छ है, म बोल्दैछु है, सेन्से वा, अब तपाईँ यहाँ हुनुभयो, वातासी नि, बुझ्नु भएको छ? वातासी नि होन ओ कुरे मास्ता, बुझ्नु भएको छ? सेन्सेबाट चाहिँ मैले किताब पाएँ भन्नुहुन्छ। ठ्याक्कै अब तपाईँले यसको नेपाली मिनिङ नै भन्न खोज्नुभयो भने चाहिँ नभेट्न सक्छ, बुझ्नु भएको छ? नेपाली मिनिङ छैन त्यसको, ठ्याक्कै ट्रान्सलेट हुँदैन। मैले ऊबाट दि पाएँ, लि पाएँ, सेन्सेबाट पाएँ, लि पाएँ के छ है, त्यस्तो मलाई आउँदैन है। तपाईँले ठ्याक्कै बुझ्नुको लागि चाहिँ के बुझ्नुपर्छ? दिने मान्छे केमा छ, पाउने मान्छे केमा छ। यदि पाउने मान्छे वा पार्टिकलमा हुन्छ भने त्यसलाई आँखा चिम्लेर मोराई मास, बुझेको छ? यदि पाउने मान्छे नि पार्टिकल भन्छ भने त्यसलाई आँखा चिम्लेर कुरे मास, बुझ्नु भएको छ? हामीलाई इक्जाम पास हुनु छ अनि हामीले चाहिँ सेन्टेन्स बनाउनु छ भने चाहिँ हामीले यो फर्मुला चाहिँ युज गऱ्यौँ भने एकदमै राम्रो हुन्छ है। ल म यसको दुई तिनवटा सेन्टेन्स बनाएर देखाइदिन्छु है, अनि यसलाई स्क्रिनसट गर्ने। अब तपाईँले यो छ कुरे मासमा छ, कुरे मासमा चाहिँ आफू हुनु पर्यो नि त, बुझेको छ? आफू हुनु पर्यो। साथी भयो भने अर्काको मान्छेकोमा बोल्न पाइँदैन कुरे मासमा, बुझ्नु भएको छ? आफू मात्रै बोल्न पाइन्छ, त्यही भएर त आफू नि पार्टिकलमा छ त, बुझाएको छ? आफू मात्रै हुनु पर्यो है, आफू हुनु पर्यो कि त भने आफ्नो परिवारको मान्छे हुनु पर्यो। जस्तो मम्मी ड्याडीहरू हुनुहुन्छ भने पनि उहाँले नि पार्टिकलमा बोल्न सक्नुहुन्छ है। अनि निको ठाउँमा हामीले के पनि लेख्न सक्छौँ? कारा पनि लेख्न सक्छौँ, त्यो चाहिँ अहिले एकछिनमा म भन्छु है। अनि यसलाई चाहिँ स्क्रिनसट गरेर राख्ने है। अनि जहिले पनि वस्तु चाहिँ के पार्टिकलमा हुन्छ हाम्रो? ओ पार्टिकलमा। मोनो चिज वस्तु चाहिँ हाम्रो जहिले पनि ओ पार्टिकलमा हुन्छ है। जस्तै किताब, कपी हामीले जे जे दिन्छौँ त्यो चाहिँ ओ पार्टिकलमा हुन्छ है। त्यसलाई एकचोटि स्क्रिनसट गरेर राख्ने अनि म सेन्टेन्स बनाएर देखाउँछु है। एकदमै इजी छ तर धेरै सोच्न थाल्यो भने यो जतिको गाह्रो विषय चाहिँ केही हुँदैन है। ल त्यही भएर धेरै नसोच्ने है, ठ्याकठ्याक के के पार्टिकल छ मात्रै हेर्ने है त। ल अब यो चाहिँ फाइनलवाला है। ल मैले यहाँनिर लेखेको छु वातासी लेखेको छु, दिपासान लेखेको छु, होन लेखेको छु, आगेमास लेखेको छ। आगेमास भनेको दिन्छु भनेको छ है, होन भनेको वस्तु भइहाल्यो। अब यो पाउने मान्छेको पछाडि के पार्टिकल हुन्छ, दिने मान्छेको पछाडि के पार्टिकल हुन्छ? एक मिनटमा तपाईँ सर बनाइहाल्नु त। ल बनाउनु भयो कि बनाउनु भएन मलाई थाहा छैन है। ल अब बनाउनु भयो भने चाहिँ एकदमै राम्रो है। वातासी दिने मान्छेमा के हुन्छ? वातासी वा है। दिपासान गुड, दिपासान नि, होन वस्तुमा जहिले नि के हुन्छ अरे? गुड, होन ओ है, होन ओ आगेमास। म चाहिँ दिपाजीलाई किताब दिन्छु भन है। अब यो कसले बोलो? यो बोल्ने मान्छे को हो? म भनेपछि सेन्से म है। मैले बोलेँ म चाहिँ दिपाजीलाई किताब दिन्छु भने। अब दिपाजीले बोल्नुहुन्छ सेन्सेबाट किताब पाएँ भनेर है। अब पाए मोराई मासिता भन्ने बित्तिकै दिपासान वा पार्टिकलमा हुनुहुन्छ होला कि नि पार्टिकलमा हुनुहुन्छ होला? गुड, वा पार्टिकल है। अब दिपासानले के भन्नुहुन्छ? आफूले आफूलाई अगाडि राख्नु भएको छ, बुझ्नु भएको छ? मोराई मास्ता छ, त्यही भएर दिपासान अगाडि हुनुहुन्छ भनेपछि के हुन्छ? वातासी वा सेन्से नि होन ओ मोराई मास्ता, मैले चाहिँ सेन्सेबाट किताब पाएँ भन्ने हुन्छ है। अब अर्को पनि पाउनु नै भन्ने हुन्छ। अब दिपासानले यसरी काटेर बोलेको छ है, यो दिपासान यता आएर बोल्नु भएको छ, बुझ्नु भएको छ? अब यो यत्तिकै झरो भने चाहिँ दिपासान केमा हुनुभयो? निमा हुनुभयो, बुझेको छ? यो को भयो? वातासी भनेको सेन्से भनेपछि मैले यत्तिकै लेखिदिएँ है। यो सेन्सेलाई मैले यत्तिकै झारिदिएँ, मलाई यत्तिकै झारिदिएँ। अब दिपासानले आफै बोल्नुहुन्छ, यो दिपासान बोल्दै हुनुहुन्छ है। यो मोराई मास्ता र कुरे मास्तामा आफै बोल्ने हो है, बुझेको छ? अर्काको छ भने पनि भन्न पाइयो यो माथिकोमा है। ल अब यो माथिको सर्र आयो, यो वातासी भनेको को थियो दिने मान्छे? म थिएँ है। भनेपछि मैले के भने यहाँ सेन्से लेखिदिएँ, दिपासान बोलेको नि त, म बोलेको होइन है। सेन्से, अब यहाँ के हुन्छ? वा हुन्छ, सेन्से वा। अब दिने ए यो पाउने मान्छे केमा भयो? वातासी। वातासी केमा भयो? वातासी निमा भयो है। सेन्से वा वातासी नि, बुझ्नु भएको छ? होन ओ मोराई ए कुरे मास्ता भयो है। सेन्से वा वातासी नि होन ओ कुरे मास्ता। अब तपाईँले अरू भिडियोलाई भन्दा पनि यो भिडियोलाई एकचोटि हेर्ने, सेन्सेले के के लाउनु भएको छ, कसरी कसरी बनाउनु भएको छ भन्ने कुरा मेरो विचारमा त बुझिसक्नुभयो, मिनिङ पढेको छ राम्रोसँग, लेसन 7लाई बुझेको छ भने यो बुझ्नलाई केही गाह्रो छैन। तर यदि तपाईँले धेरै दिमाग लाउनुहुन्छ भने चाहिँ फेरि गाह्रो छ है। के मात्रै हेर्ने भन्दा यो पनि दिपासान नै बोलेको, बुझ्नु भएको छ नि? कुरेमासमा पनि को बोलिरहेको छ? पाउने मान्छे दिपाजी नै बोलिराख्नु भएको छ। अब यसमा पनि को बोलिरहेको छ? दिपाजी नै बोलिराख्नु भएको छ। पाउने मान्छे त दिपा हो नि त, बुझ्नु भएको छ? तर दिपाले अब मोराई मासिता भन्दाखेरि आफूले आफूलाई कुन पार्टिकलमा राखेको छ? वा पार्टिकलमा राखेको छ, आफूलाई अगाडि राखेको छ, सेन्सेलाई पछाडि राखेको छ, बुझेको छ नि अहिलेसम्म? अब कुरेमास्ता भन्दाखेरि आफूले आफूलाई नि पार्टिकलमा राखेको छ, सेन्सेलाई कुन पार्टिकलमा राखेको छ? वा पार्टिकलमा। यति बुझ्यो भने तपाईँले कुरेमास र मोराइमासमा त्यस्तो कन्फ्युज हुँदैन। यो भनेको के हो? पाएको। यो भनेको पनि के हो? पाएको, बुझेको छ? पाउनु, प्राप्त गर्नु है, पाउनु है। यो भनेको पनि पाउनु, यो पाए भन्ने हुन्छ, कुनलाई कुन पार्टिकलमा छ भन्ने हुन्छ है। अब पाएको कसले हो? आफैले हो। त्यही भएर यो निको ठाउँमा हामीले के गर्न सकिन्छ? यो सबै मेटेर नि नलेखिकनै यसरी लेख्नु पनि सकिन्छ है। जस्तै कोबाट पाएको अघि? टिचरबाट, सेन्सेबाट पाएको है। म सेन्से थिएँ है अघि। ल यसरी लेख्नु पनि सकिन्छ। अब सेन्सेई कारा, कारा भनेको हामीले बाट पढेको छौँ नि है। सेन्से कारा होन ओ कुरेमास्ता पनि लेख्न सकिन्छ है। सेन्सेबाट किताब पाए, कसले पाएको? मैले पाएको है। सेन्से कारा किताब होन ओ मोराइमास्ता, निको ठाउँमा हामीले कारा पनि हाल्न सकिन्छ है। ल यति भन्दै अब भपको ते आगेमास मोराइमास कुरेमास, भपको ते फर्म प्लस आगेमास मोराइमास कुरेमास पढ्छौँ है। ल मैले चाहिँ यहाँ भपको ते आगेमास्ता, भपको ते मोराइमास्ता, भपको ते कुरेमास्ताको बारेमा सेन्टेन्स बनाएको छु है। तर लेसनमा चाहिँ भपको ते आगेमास्ता चाहिँ छैन है, नभए पनि सजिलो छ, छैन सजिलो छ, त्यही भएर राखेको छैन है। यो र यो सेम छ, यो पाउने मान्छे भयो, यो दिने मान्छे हो, यो दुइटामा चाहिँ अलिकति उस्तै उस्तै छ, त्यही भएर दुईटालाई मात्रै राखेको छ, माथिको राखेको छैन है। ल, वातासी वा दिपासानी एमपिचु ओ आगेमास छ भने अब चाहिँ यहाँ किनेर दिए। अघि चाहिँ मैले चाहिँ दिपासानलाई यो कुरा दिए दिन्छु मात्रै छ भने अब चाहिँ किनेर दिन्छु, यसो गरेर दिन्छु, सिकाएर दिन्छु, सिकाइदिन्छु, हो यस्तो खालको छ है। वातासी वा दिपासानी एनपिचु ओ खाते आगेमास्ता, किनेर दिए भन्ने भयो है। अब दिपासानले बोल्नुभयो वातासी वा सेन्से नि, अब एनपिचु यहाँ होन लेखिदिएछु है मैले। ल एनपिचु भन्दा पनि भयो यसकै, ल तपाईँ सजिलो हुन्छ, एनपिचु लेखिदिएँ, एनपिचु पनि लेखेँ, होन पनि लेखेँ, होन। ल वातासी उसले बोलेको है, वातासी वा सेन्से नि एनपिचु ओ खासिते मोराइमास्ता, उसले चाहिँ सापट्टि पाए भन्नुभयो है। मैले चाहिँ सेन्सेबाट पेन्सिल सापट्टि पाए, अथवा वातासी वा सेन्से नि होन ओ खासिते मोराइमास्ता, मैले चाहिँ सेन्सेबाट किताब सापट्टि पाए। वातासी वा सेन्से नि एनपिचु ओ खाते मोराइमास्ता, किनी पाए भनेको सेन्सेबाट पेन्सिल किनी पाए, बुझ्नु भएको छ? अब यहाँ छ, अब यहाँ चाहिँ कुरेमासिता छ है। कुरेमासितामा चाहिँ हामी के गर्छौँ, दिपासानले वातासीको ठाउँमा बस्नुहुन्छ है, म चाहिँ निको ठाउँमा बस्छु है। ल दिपासान डाइरेक्ट यहाँ झर्नुहुन्छ, डाइरेक्ट यहाँ। अब सेन्सेलाई कहाँ राख्नुभयो, यो सेन्से भन्नेलाई मलाई यता राखिदिनु भयो है, यता। अघि सेन्सेलाई यसमा निमा राख्नुभएको छ भने अब सेन्से यहाँ आउनुहुन्छ है। ल यसो गर्दा पनि भयो है, हेर्नु है कता कताबाट कता कता लगेछ भन्ने कुरा यस्तो। ल सेन्से वा वातासी नि होन ओ खासिते कुरेमास्ता, यो र यो मिनिङ एउटै छ, बुझ्नु भएको छ? मिनिङ एउटै हो है। मैले चाहिँ सेन्सेबाट के पाएँ, किताब सापट्टि पाएँ भन्ने नै हो, यो पनि त्यही हो, तर पार्टिकल कता कता छ। वातासीमा नि पार्टिकल, फेरि पनि भने कति भन्नु हुँदो रहेछ हौ, बुझिसक्यौँ भन्दै हुनुहुन्छ होला है। अब अर्को वातासी वा पार्टिकलमा छ, वातासी वा भएको ठाउँमा मोराइमास्ता छ भने वातासी नि भएको ठाउँमा कुरेमास्ता छ। बिचमा त हामीले भबको ते फर्म लगाउँछौँ। ते फर्म हाम्रो कति लेसनमा छ? गुड, 14 लेसनमा छ है। 14 लेसनमा भएको ते फर्मलाई बिचमा राख्छौँ। अघि चाहिँ हाम्रो पाए मात्रै थियो भने अहिले चाहिँ सापट्टि पाए, बुझ्नु भएको छ? सापट्टि पाए अनि सिकाइ पाए, बुझ्नु भएको छ? कसैले सिकाइदिनु भयो भने चाहिँ ओसिएते कुरे मास्ता, सिकाइ पाए, ओसिएते मोराई मास्ता, सिकाइ पाए, बुझ्नु भएको छ? ल हामीले पढ्नुपर्ने कुरा चाहिँ यति नै हो। मैले धेरै सेन्टेन्स बनाइनँ है, बुझ्नु भएको छ? धेरै सेन्टेन्स पढाएर तपाईँलाई रटाउनु खोजे होइन, बुझ्नु भएको छ? तपाईँलाई बुझाउनु खोजेको, त्यही भएर तपाईँले आफै राख्नु सक्नुहुन्छ है। आफै तपाईँले भबको ते फर्म तपाईँलाई के जस्तो, के चाहिँ तपाईँलाई राखौँ जस्तो लाग्छ तपाईँले त्यो राख्नु सक्नुहुन्छ। यो दुइटैमा के छ कुरा एउटै छ, यो पनि सिकाइ पाए, गरी पाए, खाइ पाए, बुझ्नु भएको छ? ऊबाट पाए, अब मम्मीबाट खानेकुरा पकाएर पाए, बुझ्नु भएको छ? चुकुरेते कुरेमास्ता, ए चुकुत्ते कुरेमास्ता, यहाँ पनि चुकुत्ते कुरेमास्ता। अब कुरेमास्ता माथि मोराइमास्ता राख्दाखेरि चुकुत्ते मोराइमास्ता राख्नु सक्नुभयो, यहाँ चुकुत्ते कुरेमास्ता राख्नु सक्नुभयो। तर अब यहाँ के भन्न सक्नुभयो तपाईँले? वातासी वा हाहा नि भन्न सक्नुहुन्छ मम्मीबाट, बुझ्नु भएको छ? आमाहरू हुनुभयो भने पनि के भनेको छ यहाँनिर हामीले नि पार्टिकल राख्छौँ भनेको छौँ है। मम्मीहरू हुनुहुन्छ भने पनि हामीले कुरेमास्ता राख्न सक्छौँ है। अनि अर्को के छ यहाँनिर निको ठाउँमा हामीले डाइरेक्ट के पनि गर्न सक्छौँ, कारा पनि गर्न सक्छौँ है, कारा। जस्तै यहाँनिर अब हाहा हाहा कारा मम्मीबाट होन ओ खासिते कुरेमास्ता, यसरी पनि राख्न सक्छौँ है। ल आजको लेसन चाहिँ यति नै हो। अब बुझ्नुभएको छ कि छैन है? यो अलिकति कन्फ्युजन अब अलिकति हुन्छ होला, कन्फ्युज हुन्छ होला, तर पनि कन्फ्युज नहुने तरिकाले पढ्ने है। मलाई जहाँसम्म लाग्छ मैले 100% आफ्नो बुझाउने कोसिस गरेको छु। अब तपाईँले कति पर्सेन्ट बुझ्नुहुन्छ कमेन्ट गर्नु है। यति पर्सेन्ट बुझ्यो भने जस्तो 50% बुझ्नुभयो कि 60% बुझ्नुभयो कि 100मा 100 बुझ्नुभयो चाहिँ कमेन्ट गर्नु है। बुझ्नु भएको छ? मैले पहिले बुझेको थिइनँ पढाउँदाखेरि, त्यही भएर तपाईँलाई चाहिँ कति पर्सेन्ट बुझेको चाहिँ कमेन्ट गर्नु है। ल मिनासान सायोनारा, अब 25 लेसनमा भेट्नुपर्छ है। Bye bye.